महासंघ जिल्ला शाखा अछामको नेतृत्वमा निर्वाचित यो टिमलाई, यो समितिलाई सम्मान र बधाई दिने कार्यक्रम हो। यो कार्यक्रममा शुभै बोल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसो भएका कारणले धेरै कुराहरू अशुभ बोल्नु हुँदैन भन्ने मलाई लाग्छ। तर एक दुईवटा कुरा सबैभन्दा पहिला राख्न चाहन्छु। पत्रकार महासंघ जिल्ला शाखा अछामको नेतृत्वमा राजनीतिक रूपमा कतिपय दर्शनका हिसाबले, विचारका हिसाबले मिल्न नसकिनेहरूसँग पनि हामी यति बेला सत्ता साझेदारी पनि गरिरहेका छौँ। अरू अरू निर्वाचन प्रक्रियामा पनि हामी सामेल भएका छौँ। त्यसकै आफ्नै केही अन्तर्वस्तुहरू छन्, केही कारणहरू छन्। त्यो कारणको आलोकमा जगमा केन्द्रमा तपाईँ हामी सबैलाई थाहा छ, यो मुलुकका राजनीतिक रूपमा दुईटा सबभन्दा बढी प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा अहिले हामी सत्ता सहकार्यमा छौँ, सत्ता साझेदारीमा छौँ। तर पत्रकार महासंघको यो निर्वाचनमा तपाईँहरूले केन्द्रदेखि जिल्लासम्म पनि, प्रदेश स्तरसम्म पनि तपाईँहरू प्रेस युनियन र प्रेस चौतारीका बीचमा यो महासंघको चुनावमा साझेदारीपूर्ण ढङ्गले तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नु भएको छ। अछाम जिल्लाको हकमा यो केन्द्रको भावनालाई, केन्द्रको मनोविज्ञानलाई तपाईँहरूले पनि यो जिल्लामा अनुशासित ढङ्गले परिपालना गर्नुभएको छ, व्यवहारबाट पुष्टि गर्नुभएको छ, सहकार्यको जगलाई मजबुत बनाउनु भएको छ। यसका लागि प्रेस चौतारी र प्रेस युनियन दुइटैलाई पार्टी अछामको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रेस चौतारी के अरे द्वारा आयोजित यो कार्यक्रममा यति मात्रै भन्न चाहन्छु, पत्रकार महासंघ अछामको जो यो शाखा के अरे समिति छ, यो समितिमा रमेश रावत लगायतको सम्पूर्ण टिमलाई एकमुष्ट पार्टीको तर्फबाट, एमालेको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूका आफ्नै कथा छन्, आफ्नै व्यथा छन्, म त्यतातिर पनि जान चाहन्न। तपाईँहरूले पनि आफ्नो कलमको सहायताले, कलमको बलमा आफ्नो पेसालाई, मर्यादित पेसालाई, सम्मानित पेसालाई जसरी अगाडि बढाउनु पर्थ्यो, हाम्रो जस्तो जिल्लामा जसरी तपाईँहरू टिक्नु पर्थ्यो, जसरी तपाईँहरूका समाचार बिक्नु पर्थ्यो, त्यो ढङ्गले हामीले अगाडि नगइरहेको अवस्था पनि छ। केही न केही कतिपय सन्दर्भमा हामी चुकेका छौँ, तर त्यतातिर पनि अहिले जान चाहन्न। तर अब एउटा कुरा अघि रमेशजीले, पत्रकार महासंघ अछामको अध्यक्षले भन्नुभएको छ, यो नेतृत्वलाई मलजल पुगोस्। हामीले हिजो पत्रकार महासंघमा निर्वाचनमा सहकार्य गऱ्यौँ, सँगै अगाडि बढ्यौँ। दुईटा पत्रकार महासंघको यो चुनावमा प्रेस चौतारी र प्रेस युनियनको बीचमा योभन्दा अगाडि असाध्यै तीव्र जिल्लामा पनि प्रतिस्पर्धा हुने, अघि धनराज कमरेडले भने जस्तै यो जिल्लामा अघि कैँचीको रूपमा एकले अर्कोलाई कसरी सिद्ध्याउने भन्ने खालको हामीले योभन्दा पहिला अभ्यास गर्दै आयौँ। तर अहिले हामी नयाँ सिराबाट, नयाँ चिराबाट यो निर्वाचनपछि, पत्रकार महासंघको अछामको निर्वाचनपछि जान खोजिरहेका छौँ। त्यो खालको अवसर मिलेको छ। तर यति मात्रै भन्न चाहन्छु, तपाईँ नेतृत्वलाई नेकपा एमालेको तर्फबाट, पत्रकार प्रेस चौतारीको तर्फबाट यो पत्रकार महासंघलाई, तपाईँको नेतृत्वलाई हामीले कमजोर बनाउने अनि त्यसमा हामी रमाउने खालको त्यो खेलमा नेकपा एमाले र अथवा उसको जनवर्गीय सङ्गठन प्रेस चौतारी लाग्दैन भन्ने कुरामा तपाईँहरूसँग म विश्वस्त छु, म विश्वास दिलाउन चाहन्छु। किनकि हामीलाई एउटा कुरा थाहा छ, हामी अहिले एउटै ढुङ्गामा छौँ। लोकतन्त्रलाई, गणतन्त्रलाई, समाजमा छरिएका भ्रमहरूलाई हामीले साझा सामूहिक प्रयास र प्रयत्नबाट आज चिर्नुपर्ने, हामीले अगाडि बढ्नुपर्ने, लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनु पर्ने, आज अब नेपाल काम लाग्दैन, नेपालमा केही पनि हुँदैन, नेपालमा बसी खानु छैन भन्ने खालको जो भाष्य अहिले एक खालको सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, मिडियामा जे कुराहरू देखिएको छ, भरम छरिएको छ, यो कुरा गलत हो। नेपालमा पनि बाँच्न सकिन्छ, नेपाललाई साँच्चीकै नेपाल बनाउन सकिन्छ, विकासका हिसाबले, समृद्धिका हिसाबले यो देशलाई बदल्न सकिन्छ भन्ने कुराहरू हाम्रा बीचमा थुप्रै सम्भावनाहरू छन्। हाम्रो जिल्लाको हकमा पनि थुप्रै पर्यटकीय सम्भावनाहरू छन्, त्यस्ता खालका स्थलहरू छन्, त्यस्ता खालका थुप्रै रमणीय क्षेत्रहरू छन्। यसलाई हामीले कसरी उजागर गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामीले यसको प्रचार प्रसार कसरी गर्न सकिन्छ, जसका आधारमा अछामको एक खालको पर्यटन प्रवर्धनका हिसाबले जिल्लाको आर्थिक समृद्धि पनि जोडिएको छ। यो कुरामा पनि हामीलाई राम्रोसँग थाहा छ। हो, त्यसो भएका कारणले हामी एउटै डुङ्गामा छौँ। एउटै डुङ्गामा पुवाल पार्यो भने पुवाल पार्ने पनि डुब्छ, पुवाल जसका लागि पुवाल पार्यो त्यो पनि डुब्छ। त्यसैले हामी एउटै डुङ्गामा भएका कारणले त्यो डुङ्गालाई हामी पुवाल पार्ने पक्षमा छैनौँ। यो कुरामा साथीहरू ढुक्क भए हुन्छ। म एमालेको तर्फबाट यति कुरा भन्न चाहन्छु। कुरा सपाट छ, कतिपय कुराहरू असहमतिका कुराहरू, विमतिका कुराहरू आफ्नो कमिटीभित्र मजाले बहस र छलफल गर्न पाइन्छ। लोकतन्त्रमा यो कुराहरू निर्बाध ढङ्गले राख्न पाइन्छ। तर यही कुरा पत्रकार महासङ्घको तपाईँहरूको कमिटीभित्र, समितिभित्र के अरे प्रश्नहरू बहस र छलफल नगर्ने, तर बाहिर चिया पसलमा, भट्टी पसलहरूमा गर्ने कुराहरू नेकपा एमालेका लागि, व्यक्तिगत रूपमा मेरा लागि म यस्ता कुराहरूमा त्यति रुझान राख्दिनँ र त्यो कुराहरू मलाई त्यति सन्तुष्ट पनि लाग्दैन। हो, त्यसो भएका कारणले मेरो अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध छ। तपाईँहरू पत्रकार हो, के अरे सत्यका तथ्यका आधारमा तपाईँहरू सत्य कुरा देख्नुहोस् अथवा सत्यका कुरा, सत्यको जगमा आलोकमा तपाईँहरू तथ्य लेख्नुहोस्। तपाईँहरूका कारणले तपाईँहरूको जुन पत्रकारिता छ, यो पत्रकारिता आफैका लागि पनि, व्यक्तिका लागि पनि, तपाईँहरूका लागि पनि तपाईँहरूको क्षमता अझ उजागर हुन सकोस्। तपाईँहरूले लेखेको समाचार अझ अरू मान्छेहरूले बढ्ता विश्वसनीय हिसाबले पढ्न सकुन्। तपाईँहरूले जे कुराहरू बाहिर मिडियामा ल्याउनुहुन्छ, चाहे त्यो अनलाइनमा होस्, चाहे त्यो छापा पत्रकारिताको कुरा होस्, चाहे त्यो अरू मिडियाकै कुराहरू हुन्, तपाईँहरूले जे कुरा लेख्छ तर त्यो सत्यको आधारमा तपाईँहरू लेख्नुहोस्। तपाईँहरूले मान्छे चराउने, भैँसी चराउने पत्रकारले भैँसी चराउने होइन। तपाईँहरूले लेखेको समाचारले मान्छेले त्यो कुरा पढ्नुपर्छ र त्यो कुरा चढ्नुपर्छ भन्ने मलाई लाग्छ। हो, त्यसो हुँदाखेरि यो विश्वसनीयता तपाईँहरूले देखाउन सक्नुभयो भने निश्चित रूपमा हामी त्यो ढङ्गले अगाडि बढ्छौँ र तपाईँहरूलाई थाहा छ, हामी अहिले लोकतान्त्रिक गणतन्त्रमा छौँ, यो व्यवस्थामा छौँ। यो व्यवस्था तपाईँहरू राजनीतिक रूपमा तपाईँहरू सम्बद्ध, तपाईँहरूको सामिप्यता भएको नेपाली काङ्ग्रेस, तपाईँहरूले को नजिक भएको सामिप्यता भएको नेकपा एमाले र अरू राजनीतिक दलहरूले हामीले एकात्मक 240 वर्षको राज संस्था अहिले हामीले के अरे सामूहिक बल र प्रयास प्रयत्नबाट लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा ल्याएका छौँ। आज यो लोकतान्त्रिक गणतन्त्र ल्याउन खोजिरहँदाखेरि यो पार्टी, यो लोकतान्त्रिक गणतन्त्रका लागि लड्ने दुईटा ठुला दलहरू हिजो 2007 सालको जहाने राणा शासनका विरुद्धमा पनि सहकार्य भएर लडेका, एकाकार भएर अथवा एकताबद्ध भएर लडेका छन् र 2047 सालको परिवर्तनका लागि पनि हामी सामूहिक प्रयास प्रयत्नबाट अथवा देशमा विषम जति बेला विषम परिस्थिति आउँछ, असहज परिस्थिति आउँछ, त्यसैले चुनावमा प्रतिस्पर्धा यी दुईटा पार्टीको भए पनि तर व्यवस्था परिवर्तनका लागि, अवस्था परिवर्तनका लागि दुईटा मिल्न नसक्ने पार्टीहरू पनि आफ्ना राजनीतिक विचारहरूलाई भन्दा माथि उठेर देश र जनताको हितका लागि हामी सँगै सहकार्य गर्ने गरेका छौँ। तपाईँहरूलाई थाहा छ राजनीतिक पार्टीको जन्म। म तपाईँहरूलाई एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु। हिजो हामी लागेको, तपाईँहरू हामी सबै नजिक भएका राजनीतिक दलहरूका भिन्न भिन्न दर्शन र विचारहरू छन्, हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। यी पार्टीहरूको जन्म पनि त्यो खालको अवस्थामा भएको राजनीतिक पार्टीको जन्म भनेको हरेक युगमा राजनीतिक पार्टीको जन्म हुन्छ, केही न केही बदल्नका लागि हरेक युगमा राजनीतिक पार्टीको जन्म हुन्छ। विशेष गरी नेकपा एमालेको र नेपाली काङ्ग्रेसको अथवा तत्कालीन कम्युनिस्ट पार्टीको र नेपाली काङ्ग्रेसको जन्म भनेको यो मुलुकमा राणा शासन अन्त्य गर्नका लागि, लोकतान्त्रिक व्यवस्थाका लागि नेपाली काङ्ग्रेसको जन्म भएको। नेकपा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको जन्म भनेको राणा शासनको अन्त्य, लोकतन्त्रको बहाली, एक खालको वितरणका स्रोत र साधनहरूको समन्वय एक खालको वितरण प्रणालीलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि पछाडि पारेका जाति, भाषा, धर्म, संस्कृतिमा का जनताहरूको हित र शोषित पीडित जनताको मुक्तिका लागि वर्गीय आन्दोलन अगाडि बढाउनका लागि कम्युनिस्ट पार्टी को जन्म भएको हो। त्यसो हुँदाखेरि यी दुईटा पार्टीको विशेष रूपमा यी दुईटा पार्टीको त्यो जगमा जन्म भएको छ। तर त्योभन्दा पछिका कतिपय राजनीतिक दलहरू जसको विशेष किसिमको जगमा एउटा उद्देश्य बोकेर राजनीतिक पार्टीको जन्म हुन्छ, ती पार्टीहरू मौलाउँछन्। आवेग र उत्तेजनामा जन्मिएका कतिपय राजनीतिक दलहरू तपाईहरूले इतिहास देख्नु भएको छ, ती राजनीतिक पार्टीहरू मौलाउँदैन, बौलाउँछन्। हो, त्यसो भएका कारणले हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा हिजो त्यो ढङ्ग, त्यो आलोकमा, त्यो जगमा दुईटा पार्टीको जन्म भएको छ। अहिले पनि यी दुईटा पार्टी राजनीतिक दलहरू देशको एक खालको राजनीतिक शक्ति सन्तुलनका हिसाबले, प्रतिस्पर्धाका हिसाबले यो मुलुकका दुईटा ठुला राजनीतिक दलहरू देखिएका छन्। हो, त्यसको यिनीहरूको कारणहरू पनि छ, यिनको जनाधार छ, नीति छ, विचार छ, स्पष्ट एक खालको मान्यता छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। हो, त्यसो भएका कारणले यी कुराहरूलाई आत्मसात गर्दै तपाईहरूले आफ्ना समाचार सम्प्रेषण गर्नुभयो भने निश्चित रूपमा अछामका लागि, हामी सबैका लागि एक खालको पत्रकारितालाई विश्वसनीय बनाउन सकिन्छ। त्यो कुरा अब रमेशजी पत्रकार महासंघ जिल्ला शाखा अछामको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो कुरालाई ठिक ढङ्गले अगाडि विश्लेषण गरेर जानुहुनेछ, बुझ्नुहुनेछ, बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। फेरि पनि हामी एउटै मोर्चामा भएका कारणले चुनावमा पत्रकार महासंघमा हामी सहकार्य गरेर अगाडि आइसकेपछि एक अर्कालाई खुइल्याउने, एक अर्कालाई पछाडि पार्ने अथवा एउटै मैले अघि पनि भन्छु, अब एउटा नेतृत्वलाई खुइल्यायो भने यो नेतृत्व खुइलिने कुरा भनेको समग्र अछाम जिल्लाको अहिलेको पत्रकार महासंघको जो निर्वाचित कमिटी छ यो कमिटी खुइलिन्छ, अथवा यसको नेतृत्वको सभापतिको असफलतामा यसलाई सफलता देख्ने कुराहरू मूर्खता हो। त्यसैले आफू सफल हुनका लागि अरूलाई खुइल्याएर होइन, अरूभन्दा अब्बल साबित गरेर हामी भोलिका दिनहरूमा नेतृत्वमा जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएका कारणले यति मात्रै भन्न चाहन्छु, कुरा काटेर होइन, विचार साटेर संसार सुन्दर बन्छ। हो, यो कुरा यहाँहरूले बुझ्नु भएको छ। यहाँहरू सबैलाई नेकपा एमाले अछामको तर्फबाट अहिलेलाई यति नै यहाँहरूको बिचमा राख्छु र यहाँहरू सबैलाई फेरि पनि सम्मान र बधाई भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्तमा छौँ।